नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रतिनिधि सभा बैठकमा कांग्रेस र एमाले सांसदबीच धक्का मुक्की। सभामुखले गृहमन्त्रीलाई बोल्न समय दिएपछि प्रधानमन्त्रीमाथि नै सांसदको आक्रोश। सत्ता र प्रतिपक्षीबीच दोषारोपण।
गिरिबन्धु टी स्टेटमा अदालतको फैसलामा राजनैतिक दलहरूको दन्तबजान, ओलीले नै बेचबिखन गरेको देउवाको आरोप, सर्वोच्चको निर्णय कार्यान्वयनमा समेत दलहरूको आनाकानी।
2 केजी भन्दा बढी लागु औषध कोकिनसहित 3 जना विदेशी कारोबारी पक्राउ। युगाण्डा र भारतीय नागरिकको संलग्नता। 8 करोड बजार मूल्य बराबरको कोकिन बरामद।
युक्रेनसँगको युद्धका बीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिन चीन भ्रमणमा, समकक्षी सी जिनपिङसँग भेटवार्ता। पुटिनको भ्रमणले पश्चिमा देशहरू सशङ्कित।
र ललितपुर मेयर कप महिला क्रिकेटको लीग चरणका सबै खेलमा एपीएफको 100% जित। अन्तिम खेलमा सुदूरपश्चिम 3 विकेटले पराजित।
अब समाचार विस्तारमा। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने दोस्रो पटक सत्तामा फर्किँदा जति गदगद थिए, सत्ता यात्राको 2 महिना नबित्दै उनी खर्लप्प गलिसकेका छन्। सत्तामा उनको उदयसँगै सुरु भएको सहकारी प्रकरणले रवि हायलकायल छन्। सहकारीकै गलापासोले आफ्नो राजनैतिक सकिने डरमा छ रवि। एक रिपोर्ट।
गत फागुनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता उलटफेर गरेपछि दोस्रो पटक बडो जोशका साथ सत्तामा कमब्याक गरेका रवि लामिछाने जुन जोशका साथ सत्तामा फर्किएका थिए, 2 महिनामा फतक्कै गलिसकेका छन्। सहकारी ठगी प्रकरणमा लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति बटम लाइन बनाएर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले रविलाई लखेटिरहेको छ। प्रतिपक्षको खेदाइमा परेका उनी आत्मसमर्पण वा सरकारबाट आउट हुने भन्ने दुविधाको संकटमा छन्। सडकदेखि सदनसम्मै कांग्रेसको खेदाइले हैरान रविले सदनमा बोल्नु पाउनुपर्ने माग निरन्तर उठाइरहेका छन्। आफूमाथि लागेको यति ठूलो आरोपमा एक वचन बोल्न पाऊ भन्दै हार गुहार नै गरिरहेका छन्। आफूमाथि घिनलाग्दो मिडिया ट्रायल भएको बताउँदै उनले सामाजिक सञ्जालमा आक्रोश समेत पोखेका छन्।
निर्णय कार्यान्वयन भएर मलाई बोल्न निर्णय नभए हुनाले मेरो भन्ने नयाँ कुरा केही पनि छैन, किनभने पुरानो केही पनि छैन।
संसदीय छानबिन समिति बनाउने सवालमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तयार भए पनि आफ्नो नाम नै किटान हुने सवालमा रवि तयार नहुँदा यो विषय थप पेचिलो बनेको छ। यो विषयमा सत्तारूढ गठबन्धन नै दुई धारमा उभिएका छन्। सरकारबाट आफू बाहिरिएर पार्टीलाई सत्तामा राख्ने वा के गर्ने भन्ने विषयमा रवि र रासोपा छलफलमा छन्। एक सातामा आधा दर्जन भेट र घनीभूत छलफल गर्दा समेत शीर्ष नेताले यो विषयलाई निकास दिन सकेका छैनन्। दलहरू आआफ्नै अडानमा रहँदा सहमति जुट्न सकेको छैन। कांग्रेसले आफ्नो विरोधलाई थप उदण्ड बनाएको छ। हात धोएरै रविको पछि लागेको कांग्रेस कुनै पनि हालतमा ब्याक हुने पक्षमा छैन।
यो छानबिन अवरुद्ध भइराखेको छ, सुरक्षा निकायहरूले त्यसलाई टेकअप गरेका छैन। त्यस हुनाले हामीले छानबिन समिति, संसदीय समितिले नै छानबिन गर्नुपर्छ भनेर माग गऱ्यौँ। त्यही कारणले हामीले संसदीय समितिको माग गरेका हौँ।
सञ्चारकर्म छोडेर राजनीति रोजेका रासोपा सभापति रवि लामिछानेलाई चुनाव जति फापेको थियो त्यसअनुसार सत्ता फाप्न सकेको छैन। पहिलो पटकको सत्ता यात्रामा नागरिकता विवादले सांसद पदसँगै गृहमन्त्रीबाटै पदमुक्त हुन पुगेका थिए। उपनिर्वाचन मार्फत फेरि संसद छिरेका उनलाई अहिले सहकारी प्रकरण गलपासो नै बनेको छ। यही प्रकरणले आफ्नो राजनीति नै सकिने चिन्ता पनि उनलाई छ। राजनीतिमा बामे सर्दै गरेका लामिछानेले चुनावमा पुराना दलको घन्टी त बजाइदिए, तर सत्तामा पुगे लगत्तै तिनै पुराना दलमध्येको कांग्रेसले उल्टो उनको घन्टी बजाइदिएपछि अहिले उनी हायल कायल बनेका छन्।
प्रधानमन्त्री रहँदा केपी शर्मा ओलीका धेरैजसो निर्णय सर्वोच्च अदालतले उल्ट्याउनु पर्यो। अहिले गिरिबन्धुको जग्गा सट्टापट्टा गर्न दिने अर्को नीतिगत भ्रष्टाचारको चरम नमुना सर्वोच्चले नै खुलाइदिएको छ। ओली भने बरु न्यायाधीशलाई गाली गर्न तयार छन्, तर आफ्नो गल्ती मान्न तयार छैनन्। एक रिपोर्ट।
गिरिबन्धु टी स्टेट कम्पनीलाई नै लक्षित गरी ऐन संशोधन गरेर चिया बगानको जग्गा सट्टापट्टा वा स्थानान्तरण गर्न सकिने प्रावधान राखेर हिनामिना गर्ने उद्देश्यले तत्कालीन मन्त्री परिषदले गरेको निर्णयलाई सर्वोच्चको फैसलाले उल्टाइदियो।
फैसलाको पूर्ण पाठले मन्त्री परिषदको उक्त निर्णय सर्वथा अनुचित, अपरिपक्व र उधारो शर्तयुक्त भएको भन्दै बदर मात्रै गरेन कि गलत नियतवश गरेको निर्णयमा संलग्न सबैमाथि छानबिन गर्न निर्देशन नै दिएको छ। त्यसैले अहिले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापादेखि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले पनि टी स्टेटको जग्गा सट्टापट्टा गर्न स्वीकृति दिने तत्कालीन सरकार विरुद्ध कारवाही हुनुपर्ने माग गरिरहेका छन्। फैसलाको पूर्ण पाठपछि चौतर्फी दबावको सामना गरिरहेका तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीमा छटपटाहट बढेको छ, जुन उनले सार्वजनिक मञ्चमा दिने अभिव्यक्तिबाट प्रष्ट हुन्छ। कुनै पार्टी वा व्यक्तिमाथि मात्रै होइन, उनको हमला सिङ्गो न्यायालयमाथि नै हुँदै आएको छ। मुद्दाको गलत ढङ्गले व्याख्या भएको र न्यायमूर्तिले अन्यायपूर्ण फैसला गरेको ओलीको टिप्पणी छ।
गिरिबन्धु टी स्टेटको कुरा उठिसकेपछि यस सम्बन्धमा के के भएको छ, समग्र कागजपत्र ल्याऊ, अगाडि के भएको छ, अहिले के भएको छ भनेर खोज्नु पर्दैन। अहिले पनि अन्तर्वार्तामा सोद्धाखेरि भन्नुहुन्छ त्यो त पहिले भइसकेको फैसला, त्यसमा त केही बोल्न मिलेन। अच्छा, पहिले भइसकेको फैसलामा बोल्न मिलेन। अनि तपाईँले लेखेको पूर्ण पाठ, तपाईँले लेखेको फैसला, त्यसमा चाहिँ व्याख्या गर्न मिल्यो, गलत व्याख्या गर्न मिल्यो। यस्तो अन्यायपूर्ण ढङ्गले म नजानका लागि श्रीमानजीहरूलाई आग्रह गर्न चाहन्छु।
ओलीको छटपटाहट यतिसम्म बढेको छ कि मनमोहन अधिकारी नेतृत्वको मन्त्री परिषदमा आफै गृहमन्त्री हुँदा भएको निर्णय काङ्ग्रेसले गरेको भन्दै पन्छिन खोजिरहेका छन्। उल्टै उनले काङ्ग्रेसले गिरिबन्धुको 51 बिघा जग्गा कमिसन खाएर बिक्री गरेको आरोप लगाइरहँदा 2052 सालमा एमालेकै अधिकारीको पालामा उक्त कार्य भएको थियो। ओलीको अभिव्यक्तिपछि काङ्ग्रेसले ओलीले गलत प्रचारबाजी गरेको भन्दै आपत्ति समेत जनाएको छ। देशको नेतृत्व सम्हालिसकेका ओली जस्तो नेताले यस्तो मिथ्या बोल्दै गलत कुरा गर्न नसुहाउने भन्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले खण्डन गरेका छन्। देउवाले गिरिबन्धु टी स्टेटको जग्गा बिक्री काङ्ग्रेसको पालामा नभएको र आफ्नो पालामा भएको निर्णयलाई ओलीले किन हो भन्न नसकेको भन्दै कटाक्ष गरेका छन्। देउवाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग गिरिबन्धु लगायत देशभरका सरकारी जग्गामा भएको नीतिगत भ्रष्टाचारको छानबिन गर्न समेत माग गरेका छन्।
ओलीजीले बोलेको भनेर बाहिर आएको छ अदालतको निर्णय पछाडि के भनेर भनेदेखिलाई ऊ चाहिँ उसको के अरे त्यो टिबन्धुको चाहिँ नि काङ्ग्रेसको पाला भएको भनेर आफूले निर्णय गर्नुहुन्छ, काङ्ग्रेसलाई भन्नुहुन्छ। कहिले कुन पाला भयो कसले भयो भन्ने भइहाल्यो नि त, काङ्ग्रेस पाला भयो। त्यस कारण चाहिँ नि यस्तो कुरा चाहिँ नि उहाँ जस्तो नेताले भन्नु सुहाउँदैन। आफूले गरेको कुरा गरेको भनेर के आपत्ति छ र उहाँलाई?
न्यायालयदेखि प्रतिपक्षीले समेत छानबिनको माग राख्दा पनि सरकार गिरिबन्धुमा भएको घोटालाको छानबिन गर्न खुट्टा कमाइरहेको छ। कारबाही त परेको कुरा, सत्तारूढ घटक एमालेका अध्यक्ष केपी शर्मा ओलीकै कारण छानबिन गर्ने हिम्मत समेत सरकारले जुटाउन सकेको छैन। अदालतले नै छानबिन गरी दोषी ठहरिनेलाई कारबाहीको दायरामा ल्याउन निर्देशन दिँदा पनि अहिलेसम्म त्यसलाई कार्यान्वयनमा ल्याउने छनक देखिएको छैन। उक्त कार्यमा नियत सही भइदिएको भए न्यायालयले निर्णयको विपक्षमा फैसला पक्कै सुनाउँदैन थियो। त्यसैले राज्यको सम्पत्तिमा गिद्धे नजर गाडेर दोहन गर्न खोज्ने जो कोही भए पनि कानुनी दायरामा आउनै पर्ने हुन्छ।
कुनै अनुचित लाभको उद्देश्यबाट यी कुराहरू गरियो या अन्ड्यु फेभरको हिसाबबाट गरियो भन्ने कुराको लागि भोलि त्यही किसिमको अनुसन्धान तथ्य र प्रमाण अगाडि नआएसम्म सामान्यतया यो गुड फेथमै काम गरियो भन्ने कुराको अनुमान गर्ने हो, अनलेस अदरवाइज is proved. जबसम्म अर्को कुरा प्रमाणित हुँदैन यी गरिएका काम कारबाहीहरू असल नियतले नै गरियो, असल नियतले गर्दै जाँदा एउटा पोइन्ट अफ टाइममा कुनै ठाउँमा त्रुटि भएछ।
सुशासनका ठुला ठुला हुङ्कार गर्ने प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री रवि लामिछानेले नै सत्ताको बागडोर सम्हालिरहँदा न्यायालयको निर्देशनलाई पालना गर्दै ओलीमाथि छानबिन अगाडि बढाउनु पर्ने हो। तर फैसलाको पूर्ण पाठ लेख्ने न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाले भने झैँ गिरिबन्धु हात्ती हो भने ललिता निवास छावा हो। छावाको प्रकरणमा मुछिएका बाबुराम भट्टराई र माधव नेपालको त छानबिन गर्न खुट्टा कमाएको सरकारले हात्तीलाई समाउने हिम्मत गर्ला भनेर विश्वास गर्नु यथार्थभन्दा बाहिरको कुरो हुने जानकारहरू बताउँछन्। सत्ता सञ्चालनको कुर्सीमा प्रचण्ड भए पनि सत्ताको सिंघम ओली हुँदा उनीमाथि छानबिन गर्न सक्ने हिम्मत कसले गर्ला? योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले जननेता मदन कुमार भण्डारी र जीवराज आश्रितको हत्या गरेर नदीमा फालिएको बताउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा 31औं मदन आश्रित स्मृति दिवसलाई सम्बोधन गर्दै उहाँले मदन भण्डारीको शव सग्लो हुनु, नदीमा खसेर मरेको व्यक्तिको फोक्सोमा पानी जमेको नहुनुले पनि भण्डारीलाई मारेपछि नदीमा दुर्घटनाका रूपमा फालिएको दावी गर्नुभयो। उहाँले मदन आश्रितको मृत्यु दुर्घटनाबाट नभई निर्ममतापूर्वक गरिएको हत्या भएको बताउनुभयो। उहाँले दुवै नेताको षड्यन्त्रपूर्वक हत्या भएको भन्दै 30 वर्ष होस् या 100 वर्ष हत्या हत्या नै हुने बताउनुभयो।
30 वर्ष पार भएर 31औं वर्षको यो स्मृति दिवसको दिनको दिन म एक दुईवटा तथ्यहरू बताउन चाहन्छु। कुनै पनि एउटा पाखाबाट खनिएको बाटोमा गइरहेको गाडी, खास गरिकन मुगलिनबाट जो नारायणघाटतिर गइरहेको गाडी छ, त्यो गाडी भित्तातिरबाट हिँड्छ। त्यो भित्तातिरबाट हिँड्ने गाडी कसरी दाहिनेतिर भएको तल उसमा चाहिँ खोलामा खस्न सक्छ? के संसारको कुनै पनि ठाउँमा यस प्रकारका अरू घटनाहरू घटेका छन्? संसारको कुनै इतिहासले बताउन सक्छ? कुनै तथ्यले बताउन सक्छ? बताउन सक्दैन। यो नितान्त एउटा षड्यन्त्रपूर्ण ढङ्गले त्यो ठाउँमा लगेर त्यो गाडी खसाइएको र षड्यन्त्रपूर्वक मारिएको घटना हो भन्ने कुरा यतिले मात्र पनि पुष्टि गर्छ।
नेता खनालले मदन भण्डारी र जीवराज आश्रितले लोकतन्त्र र कम्युनिस्ट आन्दोलनका लागि सम्पूर्ण जीवन समर्पित गर्नुभएको बताउनुभयो। उहाँले नेपालको कम्युनिस्ट आन्दोलन नयाँ उचाइमा उठाउनका निम्ति लगातार प्रयत्न गर्ने नेताहरू रहेको भन्दै स्मरण गर्नुभयो। नेकपा एकीकृत समाजवादी पार्टीले सहकारीको रकम हिनामिना प्रकरणमा संसदीय छानबिन समिति बनाउन माग गरेको छ। हिजो सम्पन्न केन्द्रीय कमिटिको बैठकका निर्णय आज सुनाउँदै पार्टी प्रवक्ता जगन्नाथ खतिवड़ाले पार्टीले सहकारीको रकम हिनामिना प्रकरणमा संसदीय छानबिन समिति बनाउन माग गरेको बताउनु भएको हो। उहाँले कतिपय सहकारी संस्थाले अधिकारको दुरुपयोग गरी सर्वसाधारण जनताको बचत अपचलन गरेर ठूलो धनराशि दुरुपयोग गरी आर्थिक तथा वित्तीय अपराध गरेको दुःखद घटनाहरू सार्वजनिक भइरहेको बताउनुभयो। उहाँले समस्या समाधानको लागि छानबिन समिति गठन गरी दोषीमाथि कडा कारबाही गर्न माग गरिएको बताउनुभयो। उहाँले बैठकले मुलुकका विभिन्न स्थानमा लागेको डढेलो र आगलागीमा परी घाइतेहरूको निशुल्क उपचार र धनजनको क्षति बेहोरेका पीडित परिवारलाई उचित राहत र क्षतिपूर्ति प्रदान गर्न सरकार सक्षम रहेको आग्रह गर्नुभयो।
वित्तीय अपराध गरेका दुखद घटनाहरू सार्वजनिक भइरहेका छन्। यस सम्बन्धमा गृहमन्त्रीको समेत संलग्नताको समाचार प्रकाशित भएको छ। यो बैठक समग्र समस्या समाधानका लागि छानबिन समिति गठन गरी दोषीमाथि कडा कारबाही गरियोस् भनी माग गर्दछ।
प्रवक्ता खतिवड़ाले लगानी र उत्पादनको वातावरण बनाउन, उद्यमहरू डुब्न नदिन प्रभावकारी आर्थिक, वित्तीय तथा मौद्रिक नीतिहरू मार्फत अर्थतन्त्रको वर्तमान निराशापूर्ण अवस्थामा जिम्मेवारीपूर्वक हस्तक्षेप गर्न सरकारसँग गर्नुभयो। गत वैशाख 29 गते झापाको गिरिबन्धु टी एस्टेट प्रालीको रिटमा सर्वोच्च अदालतले गरेको फैसला पूर्णपाठ सार्वजनिक भएपछि अहिले राजनैतिक वृत्तमा ठुलै हलचल ल्याइदिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदले गरेको निर्णय गलत भएको सर्वोच्चले ठहर गर्दै अनुसन्धान गर्न निर्देशन दिइसक्दा पनि सुशासनको नारा लगाउँदै त्यसको ब्याज खाइरहेको वर्तमान सरकारले संलग्न सबैलाई कारबाही गर्ने हिम्मत गर्ला? एक रिपोर्ट।
गिरिबन्धु टी स्टेट कम्पनीलाई नै लक्षित गरी ऐन संशोधन गरेर चिया बगानको जग्गा सट्टापट्ट वा स्थानान्तरण गर्न सकिने प्रावधान राखेर हिनामिना गर्ने उद्देश्यले तत्कालीन मन्त्री परिषदले गरेको निर्णयलाई सर्वोच्चको फैसलाले उल्टाइदियो।
फैसलाको पूर्ण पाठले मन्त्री परिषदको उक्त निर्णय सर्वथा अनुचित, अपरिपक्व र उधारो शर्तयुक्त भएको भन्दै बदर मात्रै गरेन कि गलत नियतवश गरेको निर्णयमा संलग्न सबैमाथि छानबिन गर्न निर्देशन नै दिएको छ। त्यसैले अहिले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापादेखि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले पनि टी स्टेटको जग्गा सट्टापट्टा गर्न स्वीकृति दिने तत्कालीन सरकार विरुद्ध कारवाही हुनुपर्ने माग गरिरहेका छन्। फैसलाको पूर्ण पाठपछि चौतर्फी दबावको सामना गरिरहेका तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीमा छटपटाहट बढेको छ, जुन उनले सार्वजनिक मञ्चमा दिने अभिव्यक्तिबाट प्रष्ट हुन्छ। कुनै पार्टी वा व्यक्तिमाथि मात्रै होइन, उनको हमला सिङ्गो न्यायालयमाथि नै हुँदै आएको छ। मुद्दाको गलत ढङ्गले व्याख्या भएको र न्यायमूर्तिले अन्यायपूर्ण फैसला गरेको ओलीको टिप्पणी छ।
गिरिबन्धु टी स्टेटको कुरा उठिसकेपछि यस सम्बन्धमा के के भएको छ, समग्र कागजपत्र ल्याऊ, अगाडि के भएको छ, अहिले के भएको छ भनेर खोज्नु पर्दैन। अहिले पनि अन्तर्वार्तामा सोद्धाखेरि भन्नुहुन्छ त्यो त पहिले भइसकेका फैसला, त्यसमा त केही बोल्न मिलेन। अच्छा, पहिले भइसकेका फैसलामा बोल्न मिलेन। अनि तपाईँले लेखेको पूर्ण पाठ, तपाईँले लेखेको फैसला, त्यसमा चाहिँ व्याख्या गर्न मिल्यो, गलत व्याख्या गर्न मिल्यो। यस्तो अन्यायपूर्ण ढङ्गले म नजानका लागि श्रीमानजीहरूलाई आग्रह गर्न चाहन्छु।
ओलीको छटपटाहट यतिसम्म बढेको छ कि मनमोहन अधिकारी नेतृत्वको मन्त्री परिषदमा आफै गृहमन्त्री हुँदा भएको निर्णय काङ्ग्रेसले गरेको भन्दै पन्छिन खोजिरहेका छन्। उल्टै उनले काङ्ग्रेसले गिरिबन्धुको 51 बिघा जग्गा कमिसन खाएर बिक्री गरेको आरोप लगाइरहँदा 2052 सालमा एमालेकै अधिकारीको पालामा उक्त कार्य भएको थियो। ओलीको अभिव्यक्तिपछि काङ्ग्रेसले ओलीले गलत प्रचारबाजी गरेको भन्दै आपत्ति समेत जनाएको छ। देशको नेतृत्व सम्हालिसकेका ओली जस्तो नेताले यस्तो मिथ्या बोल्दै गलत कुरा गर्न नसुहाउने भन्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले खण्डन गरेका छन्। देउवाले गिरिबन्धु टी स्टेटको जग्गा बिक्री काङ्ग्रेसको पालामा नभएको र आफ्नो पालामा भएको निर्णयलाई ओलीले किन हो भन्न नसकेको भन्दै कटाक्ष गरेका छन्। देउवाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग गिरिबन्धु लगायत देशभरका सरकारी जग्गामा भएको नीतिगत भ्रष्टाचारको छानबिन गर्न समेत माग गरेका छन्।
ओलीजीले बोलेको भनेर बाहिर आएको छ अदालतको निर्णय पछाडि के भनेर भनेदेखिलाई ऊ चाहिँ उसको के अरे त्यो टी बन्धुको चाहिँ नि काङ्ग्रेसको पाला भएको भनेर आफूले निर्णय गर्नुहुन्छ, काङ्ग्रेसलाई भन्नुहुन्छ। कहिले कुन पाला भयो, कसले भयो भन्ने भइहाल्यो नि त, काङ्ग्रेस पाला भयो। त्यस कारण चाहिँ नि यस्तो कुरा चाहिँ नि उहाँ जस्तो नेताले भन्नु सुहाउँदैन। आफूले गरेको कुरा गरेको भनेर के आपत्ति छ र उहाँलाई?
न्यायालयदेखि प्रतिपक्षीले समेत छानबिनको माग राख्दा पनि सरकार गिरिबन्धुमा भएको घोटालाको छानबिन गर्न खुट्टा कमाइरहेको छ। कारबाही त परेको कुरा, सत्तारूढ घटक एमालेका अध्यक्ष केपी शर्मा ओलीकै कारण छानबिन गर्ने हिम्मत समेत सरकारले जुटाउन सकेको छैन। अदालतले नै छानबिन गरी दोषी ठहरिनेलाई कारबाहीको दायरामा ल्याउन निर्देशन दिँदा पनि अहिलेसम्म त्यसलाई कार्यान्वयनमा ल्याउने छनक देखिएको छैन। उक्त कार्यमा नियत सही भइदिएको भए न्यायालयले निर्णयको विपक्षमा फैसला पक्कै सुनाउँदैन थियो। त्यसैले राज्यको सम्पत्तिमा गिद्धे नजर गाडेर दोहन गर्न खोज्ने जो कोही भए पनि कानुनी दायरामा आउनै पर्ने हुन्छ।
कुनै अनुचित लाभको उद्देश्यबाट यी कुराहरू गरियो या अन्ड्यु फेभरको हिसाबबाट गरियो भन्ने कुराको लागि भोलि त्यही किसिमको अनुसन्धान, तथ्य र प्रमाण अगाडि नआएसम्म सामान्यतया यो गुड फेथमै काम गरियो भन्ने कुराको अनुमान गर्ने हो। अनलेस अदरवाइज is proved, जबसम्म अर्को कुरा प्रमाणित हुँदैन यी गरिएका काम कारबाहीहरू असल नियतले नै गरियो, असल नियतले गर्दै जाँदा एउटा पोइन्ट अफ टाइममा कुनै ठाउँमा त्रुटि भएछ।
सुशासनका ठुला ठुला हुङ्कार गर्ने प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री रवि लामिछानेले नै सत्ताको बागडोर सम्हालिरहँदा न्यायालयको निर्देशनलाई पालना गर्दै ओलीमाथि छानबिन अगाडि बढाउनु पर्ने हो। तर फैसलाको पूर्ण पाठ लेख्ने न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाले भने झैँ गिरिबन्धु हात्ती हो भने ललिता निवास छावा हो। छावाको प्रकरणमा मुछिएका बाबुराम भट्टराई र माधव नेपालको त छानबिन गर्न खुट्टा कमाएको सरकारले हात्तीलाई समाउने हिम्मत गर्ला भनेर विश्वास गर्नु यथार्थभन्दा बाहिरको कुरो हुने जानकारहरू बताउँछन्। सत्ता सञ्चालनको कुर्सीमा प्रचण्ड भए पनि सत्ताको सिंगम ओली हुँदा उनीमाथि छानबिन गर्न सक्ने हिम्मत कसले गर्ला? योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। नेपाल प्रहरीले अवैध लागु औषध कोकिन 2 केजी 654 ग्राम सहित 3 जनाको कोकिनका अन्तर्राष्ट्रिय कारोबारीलाई पक्राउ गरी आज सार्वजनिक गरेको छ। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले काठमाडौँका विभिन्न स्थानबाट 2 केजी 654 ग्राम अवैध लागु औषध कोकिनसहित 3 जना महिलाहरूलाई पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ गरिएका सबै अन्तर्राष्ट्रिय गिरोहका सदस्य भएको प्रहरीले बताएको छ। पत्रकार सम्मेलनमा बोल्दै लागु औषध नियन्त्रण ब्युरोका प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द थपलियाले पक्राउ पर्नेमा युगाण्डाकी 44 वर्षीय केभिना मोगाला, युगाण्डाकै लिलियाना सुसन वाङ एनजी र भारतीय नागरिक 33 वर्षीय दिवा चनीपल रहेको बताउनुभयो।
जना विदेशी नागरिक पक्राउ पर्नुभएको छ। विगत केही महिना अगाडिदेखि नै लागु औषध नेपालबाट चाहिँ नेपाल ट्रान्जिटको रूपमा कोकिनको कारोबार भइरहेको छ भन्ने हामीले सूचनाहरू प्राप्त भइरहेको र यसलाई हामीले विभिन्न निकायहरू मार्फत चाहिँ एनालाइसिस गरेर त्यो सूचनाहरूलाई सङ्कलन गर्ने गरी चाहिँ सूचनाहरू डेभलप गरिरहेको अवस्था थियो।
प्रहरी वरिष्ठ उपरीक्षक थपलियाले बरामद गरिएको अवैध लागु औषध कोकिन 2 केजी 654 ग्रामको बजार मूल्य 7 करोड 96 लाख रहेको बताउनुभयो। उनीहरूमाथि लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम काठमाडौँ जिल्ला अदालतबाट लागु औषध मुद्दामा म्याद थप भई अनुसन्धान भइरहेको छ। सरकारले नीति अनुसन्धान विकास प्रतिष्ठानको कार्यकारी अध्यक्ष पदमा प्राध्यापक डाक्टर लेखनाथ शर्मालाई नियुक्त गरेको छ। आज बसेको मन्त्रीपरिषद बैठकले शर्मालाई नियुक्त गर्ने निर्णय गरेको हो। बैठकले न्यूनतम पारिश्रमिक निर्धारण समितिको अध्यक्षमा सङ्गीता खड्कालाई नियुक्त गर्ने निर्णय पनि गरेको सरकारकी प्रवक्ता समेत रहनुभएकी सूचना तथा सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। यस्तै दुई सहसचिवलाई सचिव पदमा बढुवा गरिएको छ।
नेपाल प्रशासन सेवा समूहीकरण अन्तर्गतको राजपत्राङ्कित विशेष श्रेणीको पदमा श्री लोकनाथ पौडेललाई बढुवा गर्ने भन्ने निर्णय भएको छ। उहाँ अहिले मध्य प्रदेशको कायम मुकायम सचिवको रूपमा कार्यरत हुनुहुन्छ। नेपाल कृषि वन सेवा समूहीकरण अन्तर्गतको राजपत्राङ्कित विशेष श्रेणीको पदमा श्री राजेन्द्र प्रसाद मिश्रलाई बढुवा गर्ने भन्ने निर्णय भएको छ। नीति अनुसन्धान प्रतिष्ठान विकास समितिको कार्यकारी अध्यक्ष पदमा श्री प्राध्यापक डाक्टर लेखनाथ शर्मालाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ। र अर्को न्यूनतम पारिश्रमिक निर्धारण समितिको रिक्त अध्यक्ष पदमा श्री सङ्गीता खड्का काठमाडौँलाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ। आज नियुक्तिकै निर्णयहरू धेरै भए। धन्यवाद।
मन्त्रीपरिषदले लोकनाथ पौडेल र राजेन्द्र प्रसाद मिश्रलाई सचिवमा बढुवा गर्ने निर्णय गरेको हो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत प्राप्त गर्नुभएको छ। 53 सदस्यीय प्रदेशसभामा मुख्यमन्त्री सोडारीले 28 मत पाउनु भएको हो। सोडारीको पक्षमा एमालेका 11, माओवादीका 10, एकीकृत समाजवादीका 4, नागरिक उन्मुक्तिका 2 र 1 जना स्वतन्त्र सांसद गरी 28 जनाले मतदान गरेका हुन्। काङ्ग्रेस र नागरिक उन्मुक्ति रेशम चौधरी पक्षधर र राप्रपा सांसदहरू मतदान प्रक्रियामा सहभागी भएनन्। बैठक सुरु हुने बित्तिकै विरोधसहित उनीहरूले नाराबाजी गरेका थिए। विरोधका बीच सभामुख भीमबहादुर भण्डारीले मतदान प्रक्रिया अगाडि बढाएपछि उनीहरूले बैठक बहिष्कार गरेका हुन्। बैठक विपक्षी विहीन रहेको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिममा मुख्यमन्त्री नियुक्त विरुद्ध नागरिक उन्मुक्ति पार्टीका सांसद लक्ष्मण किशोर चौधरीले दायर गरेको रिट सर्वोच्च अदालतले खारेज गरेको छ। आज न्यायाधीशहरू प्रकाश कुमार ढुङ्गाना, कुमार चुडाल र सुनिल कुमार पोखरेलको इजलासले मुख्यमन्त्रीमा दाबी पेश गरेका चौधरीको रिट खारेज गरेको हो। सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेका अनुसार रिट खारेज गर्ने र निर्देशनात्मक आदेश जारी हुने फैसला गरेको हो। यो फैसलासँगै मुख्यमन्त्री दीर्घ सोढारीको नियुक्तिमा उठेको संवैधानिक तथा कानुनी प्रश्न अन्त्य भएको छ। नागरिक उन्मुक्ति पार्टीका सांसद लक्ष्मण किशोर चौधरीले प्रदेश प्रमुखको कदम विरुद्ध सर्वोच्च अदालतमा रिट दिएका थिए।
चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले 72 घण्टापछि अनसन तोड्नु भएको छ। गत शुक्रबार धनगढीमा सुरु गरिएको अनसन आज धनगढी उपमहानगरपालिका 7 रेणुका चौधरी र धनगढी 1 की अञ्जली नेपालीको हातबाट जुस पिएर अनसन तोड्नु भएको हो। धनगढीको कृष्ण मन्दिरको धर्मशालामा अनसन बसेका केसी अनसन तोडेपछि उपचारका लागि सेती प्रादेशिक अस्पतालमा भर्ना हुनुभएको छ। डाक्टर केसीले विभिन्न माग राखेर 72 घण्टा अनसन बस्ने घोषणा गर्नुभएको हो। नेपाली बजारमा सुन र चाँदीको मूल्य फेरि नयाँ रेकर्ड बनेको छ। आज सुनको मूल्य प्रति तोला 1,40,000 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यो मूल्य हालसम्मकै उच्च हो। अघिल्लो दिनको तुलनामा 1,600 रुपैयाँ बढेको महासंघले जनाएको छ। चाँदीको मूल्य पनि नयाँ रेकर्ड बनाएको छ। आज प्रति तोला 60 रुपैयाँले बढेर चाँदीको भाउ 1,805 रुपैयाँ कायम भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ ठूलो दल नेकपा एमाले र प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसबीच बढ्दो तिक्तताले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बलियो बन्न थालेका छन्। वैकल्पिक समीकरणका लागि आफ्नो उपस्थिति अनिवार्य बन्नुले उनको हौसला बढ्दा एमालेको डरमा समेत खेल्ने अवसर उनलाई छ। जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट सुरु भएको कांग्रेसको खेदाई एमालेतर्फ अघि बढ्दा यही गन्जागोललाई देखाएर सरकार काम नगरे पनि आलोचनाबाट समेत बचिरहेको छ। एक रिपोर्ट।
सत्ता गठबन्धन फुटाउँदै वैकल्पिक समीकरणको आशा देखिरहेको नेपाली कांग्रेसको प्रहारबाट बचेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड फाइदै फाइदामा छन्। ठूला दलहरूबीच दरार बढ्दो छ भने उनीहरू मिलेर आफू किनाराकृत हुनुपर्ने उनको डर पर भागिसकेको छ। त्यस्तै यही दाउपेचमा खेलेर प्रधानमन्त्री बन्ने माधव कुमार नेपालको सम्भावना क्षीण बन्दा वैकल्पिक समीकरणका लागि माओवादी नै अब निर्णायक बनेको छ। मुख्य कुरा त प्रचण्डमाथि घेराबन्दी गर्दै आएको एमाले समेत कांग्रेसको प्रहारमा पर्न थालेको छ भने रवि लामिछानेमाथि छानबिन नै भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सत्ता नछाड्ने अवस्था बनेको छ। यसले हौसिएका उनले कांग्रेस देखाएर एमालेलाई धम्क्याउने बाटो पाएका छन् भने आवश्यकता अनुसार खुट्टा उचाल्न पाउने अवसर समेत बनेको छ। यता जोसुकै बोकेर भए पनि उनलाई सबक सिकाउने कांग्रेसको इगोमा पानी खनिँदा प्रचण्डले नै नचाहे गठबन्धन नफुट्ने र उनले नै नचाहे नयाँ सत्ता समीकरण नबन्ने अवस्थाकै कारण कांग्रेस उनैलाई फकाइरहेको छ। यता जसपा फुटेपछि तर्सिएको नेकपा एकीकृत समाजवादी पनि अहिले साइजमा आएको छ। पल्लो घरको छानामा पुग्ने ग्यारेन्टी नभई हाम फाल्न नसकिने उसको निष्कर्षले प्रचण्डले माधवलाई जता चाह्यो त्यतै चलाउने अवसर पाएका छन्। यही कारण उनले कांग्रेसका नेताहरूसँगको छलफलमा छानबिन समिति बनाउन सकिने संकेत पनि गरेका छन् भने एमाले त्यसको बाधक भएको भन्दै बचाउ समेत गरेका छन्, जसलाई माओवादीका नेताहरू यो गठबन्धन दह्रो हुने आधारका रूपमा हेर्छन् भने ठूला दल एक ठाउँमा उभिन सक्ने सम्भावना सकिएको रूपमा समेत व्याख्या गर्छन्।
कङ्ग्रेस र एमाले मिलेको स्थितिमा त तपाईँले भनेको कुरा घेराबन्दीमा माओवादी पर्छ, मैले माने, गणित पुग्छ नि उहाँहरूको, होइन? उहाँहरूको गणित पुगेपछि प्रतिपक्षमा चुप लाएर बस्नु बाहेक केही विकल्प छैन। मिल्नुभएछ भनेदेखि चाहिँ त्यही बाटो हिँड्नै पर्छ, नत्र चाहिँ अब उहाँहरू दुईटा दलले अरू कसैलाई बाँटेर ल्याएर चाहिँ बहुमत पुर्याउँछु भन्ने कुरा उहाँहरूको निम्ति पनि दुईटै दलको निम्ति सजिलो छैन है।
हुन त गाँठो फुक्न नदिएर प्रचण्डको साइज सन्तुलनमा राख्ने काममा ओली लागि नै परिरहेका छन्, तर गिरिबन्धु टी स्टेटमा अदालतले गरेको फैसलालाई समेत कांग्रेसले अब एजेन्डा बनाउने भएको छ, जसले निष्कर्षमै नपुगे पनि कम्तीमा ओलीको तेजोबद्ध गर्ने राजनैतिक अस्त्रका रूपमा भने काम गर्नेछ। त्यस्तै काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह जस्ता व्यक्तिले नै यो विषयलाई छताछुल्ल पार्दा डाकाले निलेकै भरमा ओलीले पार पाउन सक्ने अवस्था छैन। यसले एउटा हातमा रासोपा र अर्को हातमा ओलीको घाँटीको डोरी प्रचण्डले तानेको दृश्यकै झल्को दिँदैछ। त्योभन्दा पनि आफ्नो भागको प्रधानमन्त्री बन्नुपर्ने कार्यकालको अन्त्यमा रहेका उनले म्याद थप्न जुनसुकै रिस्क लिन सक्ने फाइदा समेत छ। जुन उथलपुथल गर्ने वा घेराबन्दी भए लात हान्ने उनको रणनीतिमै समेटिने हुँदा जिस्काइहाल्न बाघ बनेका ओलीले समेत सक्दैनन्। त्यस्तै यही बहानाले काम नगरे पनि त्यतातर्फ कसैको ध्यान नजाँदा राजनीतिक अस्थिरताको बहाना प्रचण्डले पाएका छन्, जसको क्षति फेरि घुमिफिरी काम गएको भन्दै सत्तामा पुगेको रास्वपामै परिरहेको छ। त्यस्तै काउन्टर आक्रमणको तयारीमा रास्वपा लाग्दा समेत त्यसले समेत प्रचण्डलाई नै फाइदा पुग्नेछ।
प्रचण्डजी त चाहिँ उही बेसारे नानी जस्तो, उसँग ठिक्क उसँग ठिक्क, अनि त्यहाँबाट चाहिँ सबैसँग ठिक्क, किन भन्नाले भोलि चाहिँ म चाहिँ केपी ओलीसँगबाट चाहिँ अलिकति भयो भने हाम फालेर चाहिँ अब यो त वास्तवमा त्यसले गर्दाखेरिमा सबैतिर ठिकठाक राख्ने चाहिँ प्रचण्डको जुन स्वभाव छ त्यसले गर्दाखेरिमा उहाँ यता पनि लचिलो उता पनि उसको पनि कुरा छाया फाया मिलाउने भन्छन् नि।
हुन त यो बीचमा उपनिर्वाचनको मत परिणामले ओली अलि बढी नै हौसिएका थिए। उनी न नयाँसँग न त पहिचानवादीसँग न त पुरानैसँग कोहीसँग नडराउने बताउँदै आएका छन्। तर निर्णायक अङ्क रहेको प्रमाणित गरेको माओवादीले पनि सत्ता पाए यस्ता कुरालाई पचाउने सङ्केत गर्यो, जहाँ जसपा फुटाउनेदेखि रेशम चौधरीका बुढाबुढी लडाउनेसम्म गरेका प्रचण्डले एउटा खतरा टारे। त्यस्तै आक्रामक रहेका रविले पार्टी नै सकाउन लाग्दा काङ्ग्रेसको सहकारी मुद्दाले त्यसलाई सहज बनायो भने यही बेला देउवासँग सम्बन्ध सुधारे। अब उनी बाँकी कार्यकालको सुनिश्चितताको खोजीमा लाग्दा एमालेको मिसन 84कै लागि प्रयोग हुन नहुनेमा सचेत छन्, जुन अहिलेकै अवस्था विकसित भए इपिसेन्टर बनेका प्रचण्डका लागि सहज बन्दै गएको छ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 10 वर्षमा 2800 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य निजी क्षेत्रले मात्रै पूरा गर्न सक्ने बताउनु भएको छ। आज काठमाडौँमा भएको प्री बजेट छलफल कार्यक्रममा बोल्दै प्रबन्ध निर्देशक घिसिङले नेपालको जलविद्युत उत्पादनमा निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको भन्दै 10 वर्षमा 2800 विद्युत उत्पादन गर्ने लक्ष्य पूरा गर्न निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले जलविद्युत व्यवसायीहरूका मागप्रति प्राधिकरण सकारात्मक रहेको बताउनुभयो। निर्देशक घिसिङले निजी क्षेत्रका जस्तै समस्या प्राधिकरणले समेत भोगिरहेको भन्दै प्राधिकरणलाई पनि सुधार गर्दै लैजान आवश्यक रहेकोमा जोड दिनुभयो। उहाँले प्राधिकरणले अहिलेसम्म 10,000 सम्मको PPA गरेर 3,500को प्रोजेक्ट आइसकेको र सो प्रोजेक्ट निर्माणको चरणमा रहेको बताउनुभयो।
समस्यामा पर्छ, सबै समस्यामा पर्छौँ। त्यो भएको हुनाले विद्युत प्राधिकरणलाई पनि कसरी अगाडि बढाउने, कसरी राम्रोसँग अगाडि बढाउने, ट्रान्समिसन लाइनमा, वितरण लाइनमा खपतलाई कसरी बढाउने र उत्पादित विद्युतलाई कसरी एक्सपोर्ट गर्ने र खपत बढाउने भन्ने विषयमा हामी गम्भीर रूपमा लागेका छौँ। सोलरदेखि लिएर हामीले ड्राई सिजनको इनर्जीलाई मिट गर्नलाई 800 मेगावाट भन्नुभयो, 800 मेगावाट होइन, हरेक वर्ष थप्दै जान्छौँ। यो 800 मेगावाट यसपालिको लागि आएको हो। यो चाहिँ प्रत्येक वर्ष सोलरको चाहिँ क्वान्टम हामी थप्दै जान्छौँ। कति जेनेरेसनमा आउन सकिन्छ, आउनु होला भन्ने नै मेरो आग्रह हो।
कार्यक्रममा अर्थ सचिव मधुकुमार मरासिनीले बजेटको प्राथमिकता आन्तरिक अर्थतन्त्रलाई सुधार गरी शिथिल अर्थतन्त्रलाई चलायमान बनाउने रहेको बताउनु भएको हो। उहाँले सरकारको प्रमुख प्राथमिकता आन्तरिक अर्थतन्त्रलाई सुधार गरी चलायमान बनाउने बताउनुभयो। उहाँले सरकारसँग विदेशी मुद्रा सञ्चित मात्रै 12 महिनाभन्दा बढी आयात र निर्यात गर्न सक्ने क्षमता रहेको बताउनुभयो।
मौद्रिक नीतिको चाहिँ जुन प्रतिबद्धता थियो त्योभन्दा बढी हामी अहिले 12 महिनाभन्दा बढीको अवस्थामा सञ्चितको अवस्थामा पुगिसकेका छौँ। त्यसले गर्दाखेरि के देखाउँछ भने एक्सटर्नल सेक्टर मजबुत छ, अब इन्टरनल सेक्टर सुधार गर भनेर हामीलाई इकोनोमिक इन्डिकेटर्सहरूले त्यो म्याक्रो फन्डामेन्टल्सले पनि देखाएको छ। त्यसले गर्दाखेरि हामीले अबका हाम्रा नीतिहरू अलिकति चाहिँ इन्टरनल सेक्टरमा जुन यहाँहरूले शिथिलताको महसुस गर्नुभएछ त्यसलाई चिर्ने हिसाबले नै जान्छ।
अर्थ सचिव मरासिनीले अहिले केही क्षेत्रगत समस्याहरू रहेको भन्दै क्षेत्रगत समस्यालाई सुधार गर्न आवश्यक रहेको बताउनुभयो। सत्ता र प्रतिपक्षका सांसदहरूबीच धकेला धकेलको स्थिति उत्पन्न भएपछि प्रतिनिधि सभा बैठक स्थगित भएको छ। सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय छानबिन समिति माग गर्दै आएको काङ्ग्रेसको अवरोधका बीच सत्तारूढ दलले पेलेरै जान खोजेपछि स्थिति असामान्य बनेको थियो। एक रिपोर्ट।
प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सभाको बैठकमा उठेका विषयहरूको सम्बन्धमा बोल्नको लागि समय माग गर्नुभएको छ र रवि लामिछानेलाई बोल्नको लागि बोल्न दिनुपर्छ भन्ने कुराहरू पहिलादेखि आइ पनि रहेको छ र उहाँले माग गर्नुभएको छ। त्यसले गर्दाखेरि म उहाँलाई रवि लामिछानेज्यूलाई बोल्नको लागि समय दिन्छु।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु र मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू,
अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेनसँगको युद्धका बीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिन चीन पुगेका छन्। पुटिन 2 दिन चीन भ्रमणमा रहेका छन्। पुटिनको चीन यात्राले यतिबेला विश्व तरङ्गित बनेको छ। एक रिपोर्ट।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिन यति बेला चीनको 2 दिने राजकीय भ्रमणमा छन्। बिहिबार उनले राष्ट्रपति सी जिनपिङसँग भेट गरे। पुटिन 6 महिनामा दोस्रो पटक चीन पुगेका हुन्। पाँचौं पटक रुसको राष्ट्रपति बनेपछि पुटिनको यो पहिलो विदेश भ्रमण हो। चीन पुगेपछि पुटिनलाई चीनिया अधिकारीहरूले स्वागत गर्नुका साथै गार्ड अफ अनर प्रदान गरिएको थियो। यता युक्रेनमा आक्रमण गरेपछि अन्तर्राष्ट्रिय रूपमा पृथक भएका पुटिनले आफ्ना चिनिया समकक्षी सी जिनपिङलाई युद्धको बीचमा आफ्नो प्रयासलाई कायम राख्न सैन्य र आर्थिक सहयोगका लागि हेरिरहेका छन्। 2 वर्ष बितिसक्दा पनि युक्रेन विरुद्धको युद्ध रुसले जित्न सकेको छैन। चीन पुगेपछि पुटिनले चिनिया राष्ट्रपति सी जिनपिङको प्रशंसा गर्दै सीले राष्ट्रिय हित र रणनीतिक साझेदारी निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेको बताएका छन्। साथै उनले युक्रेनसँग वार्ताका लागि रुस तयार रहेको समेत बताएका छन्। पुटिनले पश्चिमा देशहरूले झुटका आधारमा प्रतिबन्ध लगाउन प्रयास गरिरहेको समेत बताएका छन्। उनले चीन र रुस बीचको अद्भुतपूर्ण उच्च स्तरको रणनीतिक साझेदारी रहेको उल्लेख गर्दै त्यसै कारण आफूले राष्ट्रपतिको पदभार ग्रहण गरेपछि पहिलो पटक चीन भ्रमण गर्ने निर्णय गरेको बताए। यता भारत भने निराश बनेको छ। रुसलाई भारतको सबैभन्दा राम्रो मित्र मानिन्छ। विश्व स्तरमा जब कुनै मुद्दा अड्किन्छ दुवै देशले एकअर्कालाई साथ दिन्छन्। युद्धको बेला विश्व रुस विरुद्ध हुँदा भारत मौन बसेको थियो। यसको अर्थ भारत रुसको पक्षमा उभिने गरेको छ। तर एकाएक पुटिन चीनको एयरपोर्टमा अवतरण हुँदा भारत निराश र अचम्ममा परेको छ। भारत मात्रै होइन, पुटिनको चीन यात्राले विश्व नै तरङ्गित बनिरहेको छ। रुस र चीनको एकता अमेरिका लगायत पश्चिमा देशहरू सशङ्कित बनेका छन्। साथै असन्तुष्टि पनि बढेको छ। पुटिनको पाँचौं कार्यकालको सुरुवातसँगै यो पहिलो विदेश भ्रमण भएको हो। अर्थात् रुसले चीनलाई कति प्राथमिकतामा दिइरहेको छ, पुटिनको यो भ्रमणलाई नै बुझ्न सकिन्छ। पुटिनले चाहेको भए आफ्नो पहिलो भ्रमणका लागि भारत वा अन्य देश रोज्न सक्थे, तर अहिलेको विश्वव्यापी अवस्था र युक्रेन विरुद्ध युद्धको प्रभावलाई ध्यानमा राख्दै उनले चीनलाई पहिलो नम्बरमा राखे। यो भ्रमणले दुई देश बीचको सम्बन्ध थप सुमधुर हुने र युक्रेन विरुद्ध अझ आक्रामक हुन सक्ने सम्भावना छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
स्लोभाकियाका प्रधानमन्त्री रोबर्ट फिकोमाथि गोली प्रहार भएको छ। गोली हान्ने एकजनालाई प्रहरीले तत्कालै नियन्त्रणमा लिएको छ। बन्दुकधारीले धेरै पटक गोली हानेको आवाज सुनिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। राजधानीभन्दा करिब 2 घण्टाको दूरीमा रहेको ह्याल्यान्ड भन्ने स्थानमा घटना भएको बीबीसीले जनाएको छ। ह्यान्डलोभामा सरकारी बैठक सकेर बाहिरिँदै गर्दा प्रधानमन्त्री फिकोलाई गोली हानिएको अधिकारीहरूले जनाएका छन्। गोली लागेका 59 वर्षीय फिकोलाई प्राथमिक उपचारपछि हेलिकप्टरमा राजधानीको अस्पताल लगिएको हो। पेट, हात र खुट्टामा चोट लागेको छ। उनको अवस्था चिन्ताजनक रहेको बीबीसीले जनाएको छ। राष्ट्रपति जुजानाले प्रधानमन्त्रीमाथि क्रूर आक्रमण भएको भन्दै आफू स्तब्ध भएको बताएकी छिन्।
अब पालो खेलकुद समाचारको। साबिक विजेता एपीएफले ललितपुर मेयर्स कप महिला राष्ट्रिय T20 cricket प्रतियोगितामा लीग चरणको सबै खेलमा 100% जित हासिल गरेको छ। आज सम्पन्न लीग चरणको आफ्नो अन्तिम खेलमा एपीएफले सुदूरपश्चिम प्रदेशलाई 3 विकेटले पराजित गरेको हो। जितसँगै यसअघि नै फाइनलमा स्थान बनाइसकेको एपीएफले 4 खेलमा 8 अङ्क बटुलेको छ। सुदूरको 3 खेलमा 4 अङ्क रहेको छ भने समान खेलबाट आयोजक ललितपुर मेयर 11 र कोशी प्रदेशले 2-2 अङ्क जोडेको छ। कोशी प्रदेश भने अङ्कविहीन रहेको छ। सुदूरले दिएको 112 रनको लक्ष्य एपीएफले 19.4 ओभरमा 7 विकेट गुमाएर फेटायो। एपीएफकी ममता चौधरीले सर्वाधिक 32 रन बनाइन्। 34 बल खेलेकी उनले 4 चौका प्रहार गरिन्। त्यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको सुदूरले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 111 रन बनाएको थियो। सुदूरकी कप्तान बिन्दु राउलले सर्वाधिक 36 रन बनाइन्। 51 बल खेलेकी उनले 1 चौका र 1 छक्का प्रहार गरिन्। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभा बैठकमा कांग्रेस र एमाले सांसदबीच धक्का मुक्की। सभामुखले गृहमन्त्रीलाई बोल्न समय दिएपछि प्रधानमन्त्रीमाथि नै सांसदको आक्रोश, सत्ता र प्रतिपक्षबीच दोषारोपण।
गिरिबन्धु टी स्टेटमा अदालतको फैसलामा राजनैतिक दलहरूको दन्तबजान, ओलीले नै बेचबिखन गरेको देउवाको आरोप, सर्वोच्चको निर्णय कार्यान्वयनमा समेत दलहरूको आनाकानी।
2 केजी भन्दा बढी लागु औषध कोकिनसहित 3 जना विदेशी कारोबारी पक्राउ। युगाण्डा र भारतीय नागरिकको संलग्नता। 8 करोड बजार मूल्य बराबरको कोकिन बरामद।
युक्रेनसँगको युद्धका बीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिन चीन भ्रमणमा, समकक्षी सी जिनपिङसँग भेटवार्ता। पुटिनको भ्रमणले पश्चिमा देशहरू सशङ्कित।
र ललितपुर मेयर कप महिला क्रिकेटको लीग चरणका सबै खेलमा एपीएफको 100% जित। अन्तिम खेलमा सुदूरपश्चिम 3 विकेटले पराजित। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।